फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। हामी तयार भएर निस्केका हौँ, कुनै केटाकेटीको खेल खेल्नका लागि घन्टी बजाउँदै निस्किएका होइनौँ। आँट गरेर मलाई विश्वास गर्ने तपाईँ साक्षी राखेर म भन्छु, यो देश बन्छ, बनाउन सकिन्छ। सकिएन भएन भने फेर्ने चिजहरू एउटा मात्र छैन, धेरै चिज छन्। तर भ्रष्ट नेता त फेरौँ पहिला, सबभन्दा पहिला भ्रष्ट नेता फेरौँ। त्यस पछाडि पनि भएनछ भने जे जे फेर्ने हो फेरौँला। त्यसमाथि दुई तिहाई मत दिएर त पठाउनुहोस्, संविधान कस्तो बनाउनुपर्छ, देश कस्तो बनाउनुपर्छ हामी देखाइदिन्छौँ। चिनी नपाएकोमा सडकमा जाउँ कि, नुन नपाएकोमा सडकमा जाउँ कि, युवा विदेशमा बेचिएकोमा सडकमा जाउँ कि, घरबार बेचेर गाउँ नै खाली हुने गरी लाखौँ बुझाएर अमेरिका जान आँटेकाको लागि सडकमा आउने हो कि, अपराधीलाई संविधान दिवसका दिनमा राष्ट्रपतिले छोडेको विषयमा सडकमा जाने हो कि, जुनसुकै अपराध गरे पनि माफी पाउने कानुन संसदमा ल्याएकोमा सडकमा जाने हो कि, कुन विषयमा सडकमा जाने, कति दिन सडकमा जाने? कस कसले यो देशलाई टकुन टाट बनाए, एक एकको अनुहार याद छ नि हामीलाई, सब थाहा छ। कसले खाए, कसले पचाए, कसले लुकाए, सब थाहा छ। तर जस जसले पचाए भन्ठानेका छन् नि, तिनलाई थाहा छैन कि त्यो पच्दैन, नेपाली जनताको सम्पत्ति खाएको पच्दैन। कहिलेकाहीँ हत्केलाले सूर्यलाई छेके जस्तो मात्र हो। अहिले बचाउन खोजेका छन्। एउटा पान्ना पल्टाएको भ्रष्टाचारको एकपटक नाङ्गिसकेपछि एउटा लाज हराइसके मानिसलाई अर्को लाज हुनेवाला छैन। देश 32 वर्षमा लगभग कङ्गाल हुने अवस्थामा आउँदा पनि अझै पनि मिलोमतो गरेर भ्रष्टाचारको फाइल खोल्यौँ नि भनेर भनिरहेका छन्, जबकि पहिलो पान्नाले नै सातो लिएको हामीले देखेका छौँ। अब के भन्ने? ल भ्रष्टाचारको फाइल खोल्यौँ भने ढक्क पान्ना पल्टाउँदा आफ्नै नेताको अनुहार देख्यो, बन्द गर्यौँ भनेर बन्द गरिदियो। फर्स्ट पेजमै आफ्नो मान्छे देखियो, अर्को पेज कहाँ खोल्ने? त्यस्ता सयौं पेज एउटा फाइलमा छन्। तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। त्यो मुटु बोकेर, त्यो साहस, त्यो आँट बोकेर हामी आएका छौँ। हामी आन्दोलनमा यो देशलाई लिएर जाने विचार बोकेर आएका होइनौँ। हामी यो व्यवस्थाभित्र भएका विधिका माध्यमबाट विधिको शासन कायम गरेर एकपटक नेपाली जनतालाई त्यो उज्यालो देखाउनको निमित्त आएका हौँ र कुनै लहरमा आएको होइन। 12 वर्ष अगाडिको भिडियो जो कोहीले अहिले गएर हेरे हुन्छ र त्यतिखेर नै सङ्कल्प गरेर आएको मान्छे हुँ। आजसम्म आउँदा यो देशका विभिन्न ठाउँहरूमा पुग्दा नागरिकको नाडी छाम्ने अवसर पाएको छु।